चाहिँ हामी अब बिहानै लाकुरी भन्ज्याङतर्फ जाँदैछौँ। बिहानै भन्दा पनि 10:30 जस्तो भइहाल्यो। एकदमै राम्रो ठाउँ छ होइन भन्ने सुनेको हो। अब कस्तो रहेछ चाहिँ हामी गएर हेर्नेछौँ। अहिले चाहिँ हामी चाहिँ साडो बाटोनिर छौँ। साडो बाटोबाट चाहिँ लाकुरी भन्ज्याङतर्फ लाग्दैछौँ। यहाँबाट चाहिँ तपाईँको 1 घन्टा अथवा 1.5 घन्टासम्ममा चाहिँ लाकुरी भन्ज्याङ पुगिन्छ भन्नुहुन्छ। तर अहिले पानी परेको कारणले अलिकति बाटो चाहिँ हिलो होला, त्यही भएर त्यसमा कति टाइम लाग्छ भन्ने कुरा हो। न त भने चाहिँ हामी अहिले चाहिँ कति बिहानै हिँड्ने भन्दा भन्दै 11 बजिहाल्यो। 11:15 बजेको छ। माथि चाहिँ एकदमै पानी पर्ला कि जस्तो पनि देखिरहेको छ है। अब के हुन्छ त्यो चाहिँ हेर्दै जाउँ। इन्भाइरोमेन्ट चाहिँ एकदमै रमाइलो छ। होस्, टुर चाहिँ रमाइलो, आजको हाम्रो राइड चाहिँ राम्रै हुन्छ होइन। पानी चाहिँ नपर्देस् भगवान्।
होइन, हामीलाई पो केटी पाउन गाह्रो छ त, दीक्षालाई त जसले पनि बिहे गरिहाल्छ नि। मलाई एउटा छोरी छ, अझ सम्पत्तिको लागि बिहे गर्छ नि मलाई। हो त, बाहुनहरूले त सम्पत्तिको लागि बिहे गर्छ मलाई।
ए मुजी यहाँ मेरो नयाँ
प्याथोलोजीमा अप्लाई गर्नु पर्ला अरे।
परेको जस्तै लाग्छ।
अँ यार, त्यो पनि हो। अब छुट्यो भने के गर्ने, अब छुट्छ, छुट्यो भने छुट्छ भने।
पछि पछि भएको होला भन्ने।
अँ, त्यतिखेर थिएन भन्ने, अब के गर्ने।
मलाई त पछि साइकेट्रीले दिनु जस्तो लाग्छ। फेरि अमेरिकामा इङ्ग्लिसमा कसरी सम्झाउने होला हौ यार।
इङ्ग्लिसमा जसले नि मलाई जिस्काइरहेको देखिरहेको छ डक्टर भन्नु।
अब चाहिँ हामी लाकुरी भन्ज्याङमाथि चढ्दैछौँ। बाटो चाहिँ एकदमै राम्रो छ, सानो छ तर राम्रो पिच गरेको छ। साइड साइडमा त्यो जङ्गलहरू देख्न सक्नुहुन्छ, एकदमै दामी भ्यू देखिरहेछ। र यस्तो भ्यूमा बाइक चलाउँदै हिँड्न चाहिँ साह्रै रमाइलो आउँछ लाग्छ। अब चाहिँ हामी फेरि आफ्नै सुरमा गफ हान्दै हिँड्दैछौँ है त।
मलाई त्यो एकचोटि
यस्तो हो कि अगाडि राम्रो होइन कि तिम्रो राम्रो कति चाहियो भन न, राम्रो कस्तो चाहियो भने अबको लाइफमा चाहिँ त्यसले टर्चर दिनु भएन, अर्को ल्याउनु भएन के मुला। अँ, के भात कहाँ खाने हो तिम्रो, भात कहाँ खाने हो?
के माथि गएर खाउँछ।
मैले भन्न खोजेँ अब चाहिँ अर्कोसँग लाग्नु भएन कि मेन त।
हो, त्यही हो क्या। तर कस्तो हुँदो रहेछ भन्दाखेरि तिम्रो एकचोटि बानी बिग्रेपछि त्यो जो केटीले धेरै केटा चेन्ज गरिरहेको छ नि
अँ,
त्यसले धोका दिँदो रहेछ कि।
चान्स हुँदो रहेछ कि।
त्यही भनेको ल।
ए पढाइ नै पुछ, अनि म हेर्दैन नि त। अनि मैले त त्यही गर्दै आएको त्यहाँ जानी
मलाई कता कता बिजेर पार्ने एउटै एउटै लाग्छ क्या।
जानी जानी हल्ला फैलाइदिएँ नि त त्यहाँ एपिएफमा। मैले त नाम निकालेँ भनेर त्यो मुजी इन्फेन्ट्रीलाई के थाहा मैले कहाँको नाम लोक्सा नाम निकालेँ भनेर। पुलिस सुलिस यताउति नभएपछि लास्टमा एपिएफ आयो भन्ने सोद्धा रहेछन् कि। अब त्यो मुजीहरूलाई मैले नाम निकालेर छर्दै भनेको त मा डर अब यस्तो हाइली मोटिभेटेड।
भाइ लाकुरी भन्ज्याङ यतै होइन भाइ,
लाखुर भन्ने त्यही भयो। लाखुर
लाकुरी भन्ज्याङ, लाकुरी भन्ज्याङ कता यतै हो भाइ? लाकुरी भन्ज्याङ कता हो?
लाकुरी भन्ज्याङ त खै यताबाट हो कि उताबाट पनि मिल्छ,
कताबाट हो बाटो चाहिँ खास?
बाटो कुन चाहिँ हो?
पछाडिबाट मिल्छ, यता तलबाट त्यो यता जाने ठाउँ
यता हो है।
यो योबाट पनि बाटो यहीबाट पनि देखाइरहेको छ त।
लाकुरी भन्ज्याङ यताबाट पनि जान्छ, तर यता स्कुटर जाने ठाउँै छैन कि, उताबाट चाहिँ रोडै छ उता।
ए हो।
तपाईँको यस्तो टर्निङ देख्नु नि अघि, त्यही टर्निङ ठुलो चाहिँ।
यताबाट त स्कुटरै जाँदैन अलि अगाडि त।
अब त्यो खासै खतरा नाम होइन नि त जिम्मा, लोक्स्या पनि खतरा खालको लोक्स्या होइन नि त त्यो जाँठहरूलाई। त्यसपछि पुरै झल्लु डक्टर सम्झे पनि ठिकै सम्झिन्छ कि, बुझ्यो होइन।
यहाँ हेर्ने नि त्यही भएर त हो नि।
अनि अब नि त्यो दाइ वैकल्पिकमा आएको हो कि एपिएफमा, तर पछि एमडी दिँदाखेरि एक नम्बरमा नाम निकाल्यो कि, आफ्नो ब्याचको त्यो मिलन पुडा स्वयं सबलाई जित्यो कि।
अँ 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 अँ।
अनि अब दाइ।
अहिले चाहिँ देख्न सक्नुहुन्छ एकदमै दामी भ्यू देखिरहेछ होइन। अब लगभग एकदम चिसो पनि हुन थाल्यो। लाकुरी भन्ज्याङ आइपुग्न आँट्यौँ, अब चाहिँ 5 मिनट जस्तो देखाइरहेछ।
चाहिँदो रहेछ स्कुटर। मैले बाइक चाहिँ चलाउँछु के चाहिँ सरकारी बाइक एक वर्ष चलाएकै हो, जाने घुमाएकै हो। तर फेरि अर्काको बाइक अब भ्याउँछ, अब खासै घुमाएर चलाएको बानी हुँदैन नि त, हात बसिरहेको हुन्छ नि त त्यो आफ्नै बाइकमा आउँथ्यो। अनि मैले त्यही फोन गरेर होला के छ कस्तो छ भन्थ्यो। त्यतिखेर कता जाने भन त, के गर्नु आयो, कता जाने,
उता उता
के सोध्ने अब, यही हो लाखुरी भन्ज्याङ जस्तो लाग्यो।
दिदी, त्यो लाकुरी भन्ज्याङ यही हो?
यो त लाखुरी भन्ज्याङ
हो।
यही।
यो एउटा के भ्यू टावर भ्यू
भ्यू टावर ऊ त्यो बाइक गएको पट्टि।
त्यतातिर हो। कति टाइम लाग्छ यहाँबाट?
खानाहरू के छ र?
हजुर,
खाना खाने ठाउँहरू कतै छ?
खाना त अर्डर गर्नुपर्छ। अर्डर
ए के उतातिर जाउँ न।
के गर्नु ल, माथि जानु पऱ्यो,
यहाँबाट माथि कति टाइम लाग्छ अब?
2-3 मिनट,
2-3 मिनट। बाइक जाँदैन?
10 मिनट लाग्दैन, हिँडेर चाहिँ लाग्छ फेरि।
5 मिनट हो। त्यो बाइक यतै राखेर जाँदा हुन्छ?
त्यहीँ पुग्छ माथि नै।
पुग्छ होला, गइरहेछ नि त।
भने
यिनीहरूले त बनाउँदैन। अरू के खाने त त्यसैतिर के चाउमिन मोमो खाने?
मासु भात खान हुन्छ।
अब मासु भात खाने कहाँ के हो
माथि केही खाएर जाउँ न, खाना खाएर जाउँ न, कि यिनीहरूलाई अर्डर गरेर?
खाना त त्यस्तोमा राम्रै पाउँछ कि, त्यहाँ पार गरेर जाउँ न त।
ए अँ, ऊ त्यस्तोमा छ त। ल
एकदम ठिक छ, त्यसमा कपालहरू आइरहेछन् गइरहेछन्। तर आज हामी दुईजना आउँदाखेरि चाहिँ अलिकति यहीँनिर नजिकै बाटो चाहिँ थोरै बिग्रिरहेको छ, नेपाल जस्तो देखाइहाल्यो होइन। खास अब एकदम राम्रै थियो बाटो 80% चाहिँ, 20% चाहिँ फेरि हल्का नेपाल जस्तो देखाइहाल्यो। तर रमाइलो भयो, अलिकति लडाइँ भएपछि झन् धेरै रमाइलो हुन्थ्यो होइन।
ल अब चाहिँ हामी खाना खान जाँदैछौँ। यो चाहिँ के अरे अहिले लाकुरी भन्ज्याङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ यस अलिकति यहाँ डाँडामा राम्रै रहेछ, बस्न नाइट स्टे गर्न पनि सानो सानो रुमहरू रहेछ। अनि हामी चाहिँ अब एकदम भोकै भएको कारणले अब खाना खाएर चाहिँ माथि जान लाग्दैछौँ। अब हामी चाहिँ स्कुटीमा त जान्न होला खासै, खानासाना टन्न खाने अनि त्यसरी हिँड्दै जाने हो। यहाँ चाहिँ हाम्रो अर्को राइडर केटोमा बसिराख्नु भएको छ।
एकजना खतरनाक राइडर हाम्रो टोलीमा हामीले इन्भल्भ गर्न सकेनौँ, जस्तो चप्पलै लगाएर पनि जस्तो पनि बाइक लगाएर कता रे झर्नादेखि कता कता जान सक्नुहुन्थ्यो। मिस्यौँ हाम्रो धीरेन राइडर, होइन। अनि त्यही भन्न चाहन्छु, राइड चाहिँ एकदम सजिलै छ, त्यस्तो धेरै गाह्रै छैन। अब हाम्रो राइडरले चाहिँ हात भाँचिहाल्नु पऱ्यो, मलाई सेकेन्डरी राइडरलाई प्राइमेरी राइडर बनाइदिनु भयो नि।
धेरै दुःख यो होटलको नाम चाहिँ बिर्सेँ।
अनि के भयो त त्यो म लातीले हान्नुपर्ने, म इन्सपेक्टर भए।
अनि त्यस पछाडि हामी चाहिँ अब यहाँ बियर खाँदैछौँ। बियर र के हो, सुकुटी होइन, सुकुटी अनि भात खान्छौँ। अनि हामी
अब हामी चाहिँ खानासाना खाएर दुईजना उकालो लाग्दैछौँ। अब खाना पनि पच्छ, हाइकिङ पनि हुन्छ। ठाउँ चाहिँ जस रमाइलो रहेछ है त यो चाहिँ।
यो चाहिँ कहाँ यार, हामी चाहिँ लाकुरी भन्ज्याङको के हो यहाँ, लाकुरी भन्ज्याङको टपमा आइपुगेका छौँ। आफ्टर अ लङ राइड त के भन्नु, आफ्टर अ लङ वाक।
वाक
यो चाहिँ जस
यसरी हिँडिरहेको छौँ, हेर्नुहोस् हामी धेरै 2-3 घन्टा नै हिँड्यौँ, पानी पनि परिरहेछ, पसिनाहरू पनि आइरहेछ।
लङ राइड भन्दा नि भ्यालीबाट चाहिँ यो चाहिँ एकदमै रमाइलो रहेछ बाइकमा।
अनि अर्को ब्लग गर्दा गर्दा मलाई अर्को ब्लगरको याद आयो, सुरेन्द्र कता हुनुहुन्छ, फोटो भिडियोहरू आएन, प्लिज अपलोड।
सुरेन्द्र अहिले टिकटकमा बिजी छ।
हो टिकटक छ, ल I will follow your TikTok, अब खोलेर एकाउन्ट।
लाकुरी भन्ज्याङको टप आउँदैछ। यो चाहिँ भ्यू टावर बनाइरहेछ है।
हामी दुईजना चाहिँ आफ्टर अ लङ राइड भन्दा नि सर्ट राइड होइन, short hike, short ride र सर्ट हाइक पछि चाहिँ हामी माथि लाकुरी भन्ज्याङको टपमा आइपुगेका छौँ।
And short hike क्या हो त्यो?
यो चाहिँ लाकुरी भन्ज्याङको भ्यू टावर जस्तो छ। भ्यू टावर चाहिँ कम्प्लिट भइसक्यो जस्तो छ। उता चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँ भ्याली, त्यहाँनिर चाहिँ सानो मन्दिर बनाएर रहेछ। अहिले चाहिँ हामी लाकुरी भन्ज्याङको टपमा छौँ। यहाँ चाहिँ तपाईँको भ्यू टावर बन्दैछ। अलिकति काठमाडौँ भ्यालीबाट चाहिँ सर्ट राइडमा आइपुग्ने ठाउँ, अनि सर्ट राइड पश्चात सर्ट हाइक पनि हुन्छ यहाँ। सर्ट राइड र सर्ट हाइक पछि चाहिँ आइपुग्ने ठाउँ भनेको चाहिँ यो लाकुरी भन्ज्याङ। ठिकै रहेछ है, रमाइलो रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भ्याली, पानी पर्न लागिरहेछ। अहिलेको जस्तो भदौको एकदमै गर्मी मौसममा पनि एकदमै चिसो हावा छ लाकुरी भन्ज्याङमा चाहिँ। यो चाहिँ एकदमै पार्क जस्तो बन्न लागिरहेछ। अहिले नै नबने पनि यो 2-4 वर्षमा चाहिँ एकदमै राम्रो बन्नेछ भन्ने लागिरहेछ।
ठिकै छ, राम्रै छ। पहाडकोमा अलिकति स्ट्रक्चरहरू बनाइरहेको रहेछ है। अलिकति यहाँ अब फोहोर चाहिँ रहेछ। अनि यो पसलहरू पनि अलिकति भइदिए हुन्छ होइन। अनि पिकनिक स्पट जस्तो अलिकति उता पारी पारी त रहेछ, ठिक छ। रेस्टुरेन्टहरू चाहिँ बाटोमा रहेछन्। यहाँ माथि चाहिँ रहेनछन्, यस्तो टुप्पैमा भइदियो भने झन् सजिलो हुन्थ्यो है। रेस्टुरेन्टहरू टुप्पोमा भएर अनि यो यता वरिपरि भएको सबै डाँडाहरूमा रेसोर्टै रेसोर्टले भरियो भने पैसा भएको मान्छेलाई चाहिँ रमाइलो थियो भन्दैछु म। अब पैसा नभएकोलाई चाहिँ घरमा बस्ने, भिडियो हेर्ने, हाम्रो भिडियो हेर्ने होइन अरे।
फाइनली हामी चाहिँ लाकुरी भन्ज्याङको टपमा आइपुगेको छौँ। यहाँबाट चाहिँ भ्याली एकदम राम्रोसँग देखिन्छ। आइपुग्ने बाटो पनि एकदमै राम्रो छ, ठाउँ पनि राम्रो छ, बाटो पनि राम्रो छ। त्यही पनि यो चाहिँ अहिले अलिकति ओझेलमा परिरहेको हो कि जस्तो लागेको छ, नत्र भने काठमाडौँ भ्यालीबाट सर्ट राइडमा पुग्ने एकदमै बेस्ट ठाउँ जस्तो लाग्यो।